बहिनी के छ, आरामै हुनुहुन्छ?
हजुर, सबै ठिक छ।
कति वर्षकी हुनुभयो तपाईँ?
12।
कति क्लासमा पढ्नुहुन्छ?
8 क्लासमा।
कति टाढा छ यहाँदेखि स्कुल तपाईँको?
लगभग 15 मिनट जति लाग्छ।
ए मात्र?
हजुर।
अनि स्कुलमा फर्स्ट सेकेन्ड हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
फर्स्ट सेकेन्ड त त्यस्तै हो, फोर्थ फिफ्थ आउँछु।
ए राम्रो रहेछ त्यसो भए। अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
मम्मी, म, बहिनी, भाइ, हजुरआमा, बाबा परदेश हुनुहुन्छ।
बाबा कहाँ हुनुहुन्छ तपाईँको?
लाहुर जानुभएको छ।
कहाँ हो यो लाहुर भने?
केरला के, केरलाको ठाउँ।
बाबाले केरलामा के गर्नुहुँदो रहेछ, केही थाहा छ तपाईँलाई, जानकारी छ?
हजुर, बाबाले केरलामा फलाम पगाल्ने काम गर्नुहुन्थ्यो। अहिले नागरिकता हराएपछि अब घर आउने भन्नुभएको छ। त्यस्तै।
कति वर्ष भयो बाबा केरलामा यसरी काम गर्न थालेको?
थाहा छैन मलाई त, म नजन्मिँदै होला सायद।
अनि उहाँले त्यसरी फलाम पगाल्ने काम गर्दा उहाँलाई गाह्रो हुन्छ भनेर भन्नुहुन्न कहिले?
गाह्रो हुन्छ, हामीलाई पढाउनका लागि गाह्रो त भइहाल्छ नि। अब मैले केही गरेँ भने बाबालाई सहयोग गर्न सक्छु भनेर यो गीत गाउनेपट्टि लागेको के।
ए अनि भाइले कति क्लासमा पढ्नुहुन्छ तपाईँको?
मेरो भाइले फोमा।
ए बोर्डिङ स्कुल हो कि सरकारी स्कुल हो तपाईँहरूले पढ्ने?
भाइले बोर्डिङ पढ्नुहुन्छ, मम्मीले काम गरेर पढाउनु भएको थियो त्यहाँ पहिले। हामी सरकारीमै पढ्छौँ सानैदेखि।
भाइ फेरि बोर्डिङबाट चाहिँ यता सरकारीमा आउनुभयो?
बोर्डिङमै छ अहिले त। अहिले अब यो वर्षपछि सरकारीमा आउँछन्।
किन सरकारीमा आउनुपर्ने भएको फेरि भाइलाई चाहिँ?
आर्थिक अवस्था कम छ, अनि कसरी पढाउन सकिन्छ र बोर्डिङमा त।
ए अनि मैले सुनेअनुसार म काठमाडौँदेखि तपाईँलाई भेट्न भनेर यहाँसम्म आएको छु। तपाईँ राम्रो गीत गाउनुहुन्छ अरे हो?
अब राम्रो त तपाईँहरूलाई थाहा होला त, राम्रो सुन्नुभयो होला।
कस्तो कस्तो गीत गाउनुहुन्छ तपाईँ? लोकगीत, आधुनिक गीत
सबै गाउँछु।
हो? त्यसो भए सुनौ न अब तपाईँले कस्तो कस्तो गीत गाउनुहुन्छ भनेर है।
खोला सरी कोरै भयो कि, खोला सरी कोरै भयो कि, आउँदाखेरि केही दुःख भयो कि, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हामीलाई आउँदाखेरि दुःख भनेको त्यो पुलदेखि आउनुपर्ने रहेछ, घर भेटाइएन।
हजुर
अनि तपाईँ चाहिँ हामीलाई खोज्न जानुभयो, हामी यहाँसम्म आएँ, त्यो चाहिँ दुःख भयो हामीलाई।
हजुर
तपाईँलाई भेटेपछि त धेरै खुसी लागेको छ है।
हजुर
अब मेरो चाहिँ म बोलेरै तपाईँलाई उत्तर दिने भएँ होइन, दोहोरी भयो। अब चाहिँ म बोलेरै उत्तर दिने भएँ तपाईँलाई, अब हामीलाई दुःख चाहिँ भएन।
हजुर हजुर।
अब के भन्नुहुन्छ?
हे भेट भइयो म खुसी भएथेँ नि, भेट हुँदा म खुसी भएथेँ नि, लिन भनी पुलसम्म गएथेँ नि, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
अहिले हामी एक इन्टरभ्यूमा छौँ, मैले भनिदिउँला क्या त।
पुलसम्मै म गएँ, म त्यो पुल हुँदै आएँ, तर तपाईँलाई चाहिँ देखिनँ।
हजुर।
तपाईँ नगएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हे हल्का मनले पिराती लाउनु भो, हल्का मनले पिराती लाउनु भो, अर्को बाटो भएर आउनु भो, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
नयाँ मान्छे, बाटो अब कतिवटा छन् थाहै नहुने होइन, त्यो भएर हामी अर्को बाटोमा परियो।
हजुर। फुल जस्तै कोपिला बनेको, फुल जस्तै कोपिला बनेको, त्यही भएर लिन गए भनेको, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ठिकै छ। तपाईँ कति समय लगाउनु, कति समय मलाई कुर्नुभयो त्यहाँ, त्यो चाहिँ गीतबाटै दर्शक महानुभावहरूलाई भनिदिनुहोस् ल, गीतबाटै भनिदिनु पर्यो।
मनको डर मनबाटै भाग्यो नि, मनको डर मनबाटै भाग्यो नि, लगभग आधी घन्टा त लाग्यो नि। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
तपाईँले दर्शक महानुभावहरूलाई गीतबाटै के भनिदिनु पर्यो भने मेरो गीतलाई चाहिँ अन्य धेरैजनासँग पुर्याइदिनुहोस् होइन, ताकि मलाई अरू धेरैले चिन्न सकुन् भनेर त्यसरी चाहिँ भन्नु पर्यो, गीतबाटै भन्नु पर्यो है।
हजुर। यो गीतको चमत्कार छरिदिनु, यो गीतको चमत्कार छरिदिनु, हेर्नु भए लाइक सेयर गरिदिनु। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
तपाईँलाई यी टुक्काहरू मैले सोध्न नभ्याउँदै रेडी भइसकेका हुन्छन्, तपाईँले पहिले तयारी गर्नुहुन्छ कि कसरी आउँछन् यी सबै?
त्यो त सोधेपछि आइहाल्छ नि।
सोधेपछि आउँछ।
हजुर।
अनि अरू यो त दोहोरी भयो होइन, अरू कस्तो कस्तो गीत आउँछ त्यो सुनौँ, अनि फेरि अन्तिममा हामी यही दोहोरी नै गाउँला।
हजुर। कस्तो कस्तो भनेपछि आधुनिक पनि आउँछ, लोकगीत पनि आउँछ,
आधुनिक सुनौँ न है एउटा।
पुरानो खालको।
हुन्छ,
के बारेमा?
तपाईँलाई कस्तो आउँछ भन्नुहोस् त।
शिक्षाको बारेमा पनि आउँछ,
अरू
अरू घरको स्थिति बारेमा पनि आउँछ।
घरको स्थितिकै बारेमा सुनौँ न त्यसो भए है।
हजुर।
ल,
बाँच्नु पर्यो दुःखको डोरीमा, घरमा दुःख सहेकी छोरीमा, हो हो दुःख पाई हुर्क्याउनु भो आमा, हो हो दुःख पाई हुर्क्याउनु भो आमा, आजसम्म दुःख र कष्टमा घुलमिल गर्न जाने मैले आमा। सुन पराईको घरमा धाउनु पर्यो अर्कैको भरमा, हो हो धनको लोभमा फस्ने त गर्नु हुँदैन रे। दुःख सही हुर्किए म अनि जुन दिन परदेश जानु भो बाबानी, हो हो दुःख कष्ट सहेर हुर्क्याउनु पर्यो। कति दुःख भयो होला मेरो लागि, जान्न मनी अन्त कोही छोडेर भागी, सुनामा अभागीको कर्मै यस्तै रहेछ। दुःख कष्ट सहेर हुर्किए हो, सुनामा अभागीको दुःख यस्तै रहेछ।
यो तपाईँले आफै यी शब्दहरू आफै बनाउनु भयो?
हामी सोध्दै गाउँदै गर्छौँ।
तपाईँले यो जति पनि गीतहरू छ
हजुर।
कसरी के गरी सुन्ने गर्नुहुन्छ?
यहाँ गीतहरू भाउजूकोमा हेर्छु कहिले कहिले, अरू अरू कसै कसैकोमा नयाँ गीत चलेको छ अरे भनेपछि देखाइदिनुहुन्छ आन्टीहरूले, अनि त्यस्तो हेर्छु।
हजुर,
म्याडमहरूले पनि साथ दिनुहुन्छ, सर म्यामहरूले। अनि स्कुलमा पनि सर म्यामहरूले सधैँ अगाडि बढ भनेर हरेक क्रियाकलापमा भाग लिन पठाउनुहुन्छ अतिरिक्त, अनि भाग लिन पठाउनुहुन्छ। अनि सरहरूले पनि हरेक क्रियाकलापमा साथ दिनुहुन्छ, अगाडि बढ भनेर हौसला दिनुहुन्छ म्यामहरूले।
तपाईँको घरमा टिभी छैन
छैन,
अनि मोबाइल?
मोबाइल टचवाला छैन, सानो छ।
तपाईँलाई मैले तलदेखि फोन सम्पर्क गर्न खोजेको, उसको घरमा फोन छैन अथवा उसँग फोन छैन भन्ने सुनेको थिएँ मैले, हो?
हजुर। फोन थिएन। गिरबहादुर अङ्कलले एक दिन आउनुभएको थियो हाम्रो घर, अनि आएपछि नम्बर दिनुहोस् म नानीलाई अगाडि बढाउँछु भन्नुभएको थियो। अनि त्यसपछि मम्मीको त्यसै दिन फोन बिग्रिएको थियो। अनि त्यसपछि अङ्कलले अर्को दिन मलाई म ल्याइदिएर आउँछु भन्नुभयो र सानो फोन ल्याइदिएर आउनुभएको थियो। अनि त्यही चलाएर मम्मीले अन्तबाट फोन आएपछि त्यहीबाट उठाउनुहुन्छ।
भनेपछि युट्युबमा को भाइरल भएको छ, कसले कस्तो गीत गायो, टिभीमा के कार्यक्रम आउँछ भन्ने हेर्नु पाउनुहुन्न, अनि कहिलेकाहीँ अरू कसैको घरमा गएर हेर्ने गर्नुहुन्छ होइन?
हजुर, कसै कसैको घरमा जान्छु अनि हेर्ने गर्छु। घर टिभी पनि छैन, फोन पनि छैन, त्यही हुनाले अन्त गएर हेर्छु।
अनि बाबाले चाहिँ छोरीलाई फोन ल्याइदिनु भएन कि टिभी पनि छैन घरमा?
बाबाले त यति सानैमा फोन चलाउनुहुन्न छोरी भन्नुहुन्छ, अनि अहिले बाबाको कमाइ पनि छैन, त्यही हुनाले फोन किन्न भ्याउनु भएको छैन।
तपाईँसँग कुन मोबाइल छ त्यो हेर्न सकिन्छ?
मसँग त हस्, मसँग त छैन, मम्मीसँग छ।
हेरौँ न त्यसलाई है। ए, त्यो फोन पनि तपाईँ आफै राख्नुहुन्न?
मैले राख्दिनँ।
अनि तपाईँलाई बिहान हामीले फोन गर्दा चाहिँ तपाईँले नै उठाउनुभयो क्यार?
ए बिहान मम्मी बाहिर बढार्दै हुनुहुन्थ्यो, अनि त्यसपछि मैले खाना बनाउँदै थिएँ, त्यही बेला नु फोन त चार्जमा लगाउनु भएको थियो, त्यही भएर उठाएको।
अब त जति पनि दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ सम्पर्क गर्न खोज्नुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने त? फोनै नबोकी हिँड्दो रहेछ अनि गाह्रो भएन त?
मम्मीसँग हुन्छ त, सानो भए पनि।
ए, त्यो अङ्कलले किनिदिनु भएको फोन चाहिँ यही हो।
हजुर,
यसमा गीत त बज्छ होला है, कतैबाट कपी गरेर राख्यो भने
गीत त बज्छ, मेमोरी छैन।
है।
हजुर,
दर्शक महानुभावहरू, उनले अहिलेसम्म चाहिँ यो फोन पनि थिएन उनीसँग, एकजना अङ्कलले चाहिँ उनलाई यस्तो फोन दिनुभएको छ अनि त्यही फोनबाट चाहिँ चलाउने गर्छिन्, तर उनी आफै मोबाइल पनि बोक्दैनन्। अब चाहिँ बोक्नु पर्यो नि, कसैले सम्पर्क गर्न खोज्नुभयो भने हेलो भनेर त भन्नु पर्यो नि, विपनाजी बोल्दै हुनुहुन्छ भन्दाखेरि हो भनेर भन्नु पर्यो नि त।
मम्मी त साथैमा हुनुहुन्छ नि, मम्मी बोले पनि केही हुँदैन कि, मम्मीले दिनु भइहाल्छ मलाई।
ए, अनि अहिले चाहिँ एउटा छ नि गीत, चिया छानेको भन्ने, त्यो गीत गाउन आउँछ?
हजुर, आउँछ। यो गीतको बनाऊ है चमत्कार गाउनु अघि सबैलाई नमस्कार चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सबैलाई नमस्ते गर्नुभयो अनि के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई, त्यो पनि गीतमै भन्नु पर्यो।
हे सँगै जिउनु सँगसँगै मर्दिउँला यो गीतलाई लाइक सेयर गरिदिउँला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब उहाँहरूलाई चाहिँ के पनि भन्नुहोस् भने होइन, लाइक सेयर गर्ने कुरा त तपाईँले गरिसक्नुभयो होइन, अब तपाईँलाई सम्पर्क पनि कसरी गर्ने त्यो पनि गीतबाटै भन्नुभयो।
हजुर हजुर हजुर। सम्पर्क मनको आँट मनैमा ढाक्नु न, सम्पर्क गर्ने भाइ फोन नम्बर राख्नु न, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हजुर, अब त्यो फोन नम्बरलाई नि गीतबाटै भनिदिनु पऱ्यो।
फोन नम्बरलाई
भन्नु पऱ्यो नि त।
भन्नु नमस्ते भनेर।
नराम्रो काम मनमा म ल्याउँदिन, लामो छ भनेरै भ्याउँदिन, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तपाईँको मोबाइल नम्बर तपाईँलाई थाहा छ, गीतबाट भन्दा लामो भयो भन्नुभयो, याद छ तपाईँलाई?
हजुर हजुर
भनिदिनुहोस् न, दुई पटक भनिदिनुहोस् है, एक पटक फेरि त्यसलाई एक पटक नेपालीमा भनिदिनुहोस्, फेरि इङ्ग्लिसमा 9867 भनेर भनिदिनुहोस् ल,
हजुर। दुईटा छ सिम भनौँ दुइटैको।
हुन्छ नि।
नमस्तेको 9866505167, एनसेलको फेरि 9810834234।
यसमा चाहिँ सम्पर्क गर्नुभयो भने मम्मीले फोन उठाउनुहुन्छ, त्यही होइन त?
हो, यसमा सम्पर्क गर्नुभयो भने मम्मीले फोन उठाउनुहुन्छ।
अनि मम्मीले तपाईँलाई भन्नुहुन्छ।
हजुर।
ओके, अझै अझै गीत सुनौ न, मलाई सुनौ सुनौ लागिरहेछ तपाईँको गीतहरू होइन।
हजुर।
तपाईँलाई मैले कुरा गरी नभ्याउँदै गीत कुरा पनि गीतमै गर्न सक्नुहुन्छ तपाईँ?
हजुर, सक्छु।
हो?
हजुर।
ल अब मलाई चाहिँ केही प्रश्न सोध्नुहोस्, त्यसरी गरौँ न।
कस्तो प्रश्न?
तपाईँलाई जे प्रश्न सोध्नु छ त्यही भन्नुहोस् ल।
राम्रो कामलाई मनमा लाउनु भो भन्नुहोस् अङ्कल, कहाँदेखि आउनुभयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
म काठमाडौँदेखि विपना बहिनीले राम्रो गीत गाउनुहुन्छ भनेर विपना बहिनीलाई भेट्न आएको होइन। मैले के चाहन्छु भने विपना बहिनीको चाहिँ भविष्य यी गीत गाएरै जुन दोहोरीमा चाहिँ तपाईँ चाहिँ कुशल एउटा चाहिँ दोहोरी गाउन सक्नुहुन्छ। हरेक जुन अब तपाईँले कुरा पनि गीतमै गाउनु गर्न सक्नुहुन्छ होइन। अनि तपाईँलाई चाहिँ मैले अलि फेमस गराउँ अनि धेरैजनाले तपाईँलाई चिनुन् भनेर चाहिँ म काठमाडौँदेखि तपाईँलाई खोज्दै आएको यहाँ।
हे भाइरल हुने मन मलाई लाउँछ ऋण सम्झिँदा, मनमुटु जलाउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ए अफ भइरहेछ यार।
हे भाइरल हुने मन मलाई लाउँछ ऋण सम्झिँदा, मनमुटु जलाउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यो संसारमा दुःख नहुने मान्छे नै हुँदैनन् होइन, सबैलाई आफ्नो आफ्नो दुःख हुन्छ होइन। हरेकले चाहिँ आफ्नो समस्यालाई चाहिँ ठुलो मान्ने मात्र हो है।
हजुर।
त्यो हो। तपाईँसँग जुन कला छ त्यो कला देखाउनको लागि ऋणले कहिले पनि रोक्दैन है। हामी आइसकेका छौँ होइन, अब केहीले पनि रोक्दैन। अब चाहिँ तपाईँले रिप्लाई दिनु पऱ्यो यसको पनि मलाई।
अरू कुरा पछि म भनौँला साथ दिनुस्, गायककार बनौँला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तपाईँ काठमाडौँ जानुभएको छ अहिलेसम्म?
देखा पनि छैन।
कता कता जानुभएको छ तपाईँ यहाँदेखि घरदेखि?
घरदेखि यस्तो कोही पनि गएको छैन। त्यही पञ्चमी मेलामा गएको थिएँ गाउन, अनि त्यसपछि भिङ्ग्री गएँ। भिङ्ग्री त पहिले पनि गएको थिएँ, अनि त्यो गाउन भिङ्ग्री गएँ। अन्त त यस्तो कोही पनि गएको छैन। डढेखोला गएँ।
तपाईँ गाउँ नै भनेर अहिलेसम्म बाहिर कति ठाउँमा जानुभएको छ? जानुभएको छ कि नै?
गाउने भनेर यस्तो बाहिरी ठाउँमा गएको छैन, आफ्नै गाउँठाउँमा छु।
ए गाउँमा चाहिँ विपना बहिनी भनेर जे होस् तलसम्म चिन्नुहुँदो रहेछ, मलाई घर चाहिँ बताइदिनु भयो होइन। अब जति पनि दर्शक महानुभावहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ अहिले देश विदेशको कुना कुनादेखि हेर्दै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ तपाईँले के आशा गर्नुहुन्छ तपाईँकै शब्दबाट भनिदिनु पऱ्यो उहाँहरूलाई।
बोलीबाट कि गीतबाट?
यसलाई चाहिँ बोलीबाटै भनौँ है।
हस्। उहाँहरूलाई म अगाडि बढ्नको लागि सक्दो सहयोग, धनको होइन मनको सक्दो सहयोग गर्न अनुरोध गर्छु।
तपाईँ विपनाको भाइ,
हजुर।
तपाईँ पनि गीत गाउनुहुन्छ?
अलिअलि।
ए तपाईँको नाम चाहिँ के नि?
नहाँसिदिनु न।
विपिन अधिकारी।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
4 क्लासमा।
ए त्यसो भए अब दुई बहिनीले चाहिँ दोहोरी गाउनु पऱ्यो है। है ल, कोबाट सुरु गर्ने अब? ल ल,
म भन्छु।
एकछिन है।
भाका कुन भाकामा गाउने?
जे भाकामा
भगेरी चरी।
भाइ बोल्दाखेरि यो माइक यहाँ ल्याइदिने है, भाइ बोल्दा यहाँ ल्याइदिने माइक यति यति नजिक राख्ने ल।
हजुर।
आकाश मुनि चिल घुम्यो भन न बाबु तिम्रो नाम के हो भन न चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
घर मेरो हो तल्ला सारी नाम मेरो विपिन अधिकारी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हा खान्छु बरु सुपारी चाम्रो छ जस्तो भए नि, नाम तिम्रो राम्रो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
भन्दा फेरि मन मेरो रोला नि, मेरो नाम चाहिँ राम्रै होला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सुन बाबु घाँस काट्ने गिठाको गायौ गीत, आटा न पिठाको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
भाइन्ट स्याउँदा एकचोटि सिलेन मेरो दोरी, मिल्दै मिलेन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन
अनि हजुर नहाँस्नु, नर्भस भइदिन्छ क्या हाँस्नुभयो भने।
नसर्नुहोस्, किन नलडास नलडाइकन भन्।
कति जानेको।
हे सधैँ अघि अगाडि बढ्छौ र राम्रो राम्रो प्रगति गर्छौ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हारी पनि के भन्दा सँगै चिम्ला सँगसँगै मरमला अलि जाने, प्रगति गरमला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हा दुःख पाए नेता नि रुनुहुन्छ मान्छे हजुर, बिरबल झै हुनुहुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
खाँदाखेरि सुपारी चाम्रो भो बिरबल भए, एकदमै राम्रो भो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हाम्रो काममा अझ झन् बिकन बिरबल होइन अकबरै हुनलाई सिकन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
म चाहिँ त कहिल्यै भिग्दैन अकबर हुन, म कहिल्यै सिक्दैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे खाँदाखेरि पकाए ताजा हो खाना है, खाँदाखेरि पकाए ताजा हो अकबर ता, सुन भाइ राजा हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
मनको कुरा मनैमा रहोस् त्यो चाहिँ राजा भए नि भओस् चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तपाईँहरू दुई महिना नै दोहोरी गाउनलाई चाहिँ कोही पछि कोही कम छैन जस्तो मलाई लाग्यो है। के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने मान्छेहरूलाई चाहिँ, अहिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले कोहीलाई अङ्कल आन्टी भन्छु।
हजुर, होइन, तपाईँलाई अहिले नेटमा हेर्दै हुनुहुन्छ टिभीमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले लाइक सेयर गर्न भन्न चाहन्छु, कमेन्ट गर्न भन्न चाहन्छु।
हजुर। ए, अनि दिदी चाहिँ राष्ट्रिय कलाकार भयो हुन्थ्यो, धेरै ठुलो कलाकार भयो हुन्थ्यो, म पनि हुन पाए हुन्थ्यो भन्ने लाग्छ?
हजुर भन् क्या।
लाग्छ।
ए हजुर, विपनाको मम्मी, कति समय भयो उनले यसरी गीत गाउन थालेको?
भर्खरै पञ्चमी रामबाट सुरु गरे भने छन् नानीले।
हजुर।
पञ्चमी राममा म गीत गाउन जान्छु मम्मी भनेर भन्थिन्।
अनि मैले सक्दैन बा त्यत्रो जात्रामा गएर के आएर गीत होचिस् र नजा भने मैले आँट ल्याएपछि मैले गर्छु मम्मी भन्दा भन्दा एक्लै गएर जात्रामा गीत गाएँ।
त्यसभन्दा पहिला घरमा गीतहरू गुनगुनाउने यता त्यता गर्थिन् होला नि?
हजुर अलिअलि अलिअलि गुनगुनाउँथ्यौँ, गुनगुनाउने त गर्थ्यौँ। हामीले गाली गर्थ्यौँ, किन यस्तो गीत गाउने, पढ्ने बेलामा पढ्ने उमेर छ, किन यस्तो गीत मुखमा गीत मात्रै छ त तेरो भनेर मैले गाली गर्थेँ। अनि ए मम्मी यता मैले देखाउने हो क्या यो कला त मैले नदेखाएर छोड्दैन भनिरहन्थेँ, त्यही भएर।
हजुर। ए त भनेपछि अहिलेको यहाँ जुन मेला थियो त्यसमा पनि छोरीले गीत गाइन्।
हजुर त्यहाँ गएर गाइदिएँ।
तपाईँलाई कस्तो लाग्छ जति पनि दर्शक महानुभावहरूले अहिले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
के भन्न चाहने, अब हाम्रो यस छोरीले अगाडि बढेपछि सबै खुसी हुनुभएको छ नानीको गीत सुनेर। हामीलाई सक्दो अब मनबाट सहयोग अब सेयर लाइक जे जे गरेर हुन्छ अगाडि बढाइदिनुहुन्छ कि भन्ने मलाई आशा लाग्छ।
छोरीसँग मोबाइल पनि रहन छ, अहिले त मान्छेले युट्युब हेर्छन्, भिडियोहरू हेर्छन्, अब नेट पनि रहन छ, टिभी पनि राख्नुभएको रहन छ।
हजुर छैन, हजुर केही छैन। अब कहिले काहीँ यताउता छिमेकमा जान्छु मम्मी यसमा हेर्न आउँछु भन्दा भन्छ, मैले फेरि गाली गर्छु, नजा छोरी पढ्ने उमेरमा कहीँ जाने होइन, त्यस्ता टिभी नहेर भनेर गाली गरिरहन्थेँ।
हजुर।
अब कतिखेर कतिखेर गएर हेरेर गीत गाउने भयो कि खै कसरी।
उनले बाबाले चाहिँ फलाम पगाल्ने काम गर्नुहुन्छ केरलामा भन्थिन्, के छ उहाँको अवस्था? कमाइ राम्रै हुन्छ कि कस्तो छ?
अब कमाइ त त्यो अरू परदेशको ठाउँ हजुर त्यस्तै हुन्छ। कमाइ अब जान केटाकेटी पाल्दा पाल्दा 10,000 हजारको नोकरीले कति हुन्छ र, ठिक्क यिनलाई पढाउने खुवाउने अलि दुःख सुख यतिसम्म ल्याइ पुऱ्यायौँ दुईजनाले गरेर। अब मैले पनि यिनलाई पढाउन ओर्न ऋण थियो, म पनि जान्छु इन्डियातिर भनेर लागेको थिएँ। छोरीले ए मम्मी मैले गीत गाएर भए पनि पाल्छु, तपाईँ जाएन हामीलाई छोडेर भनेर भनेर म बसेँ। नत्र मेरो पनि इच्छा जाने भनेर सोचेको थिएँ।
तपाईँ पनि धन कमाउनलाई चाहिँ इन्डियै जान खोज्नु भएको थियो,
हजुर हजुर म पनि इन्डिया गएर छोराछोरीलाई मैले पठाइदिन्छु बा, तिमीले छोरीले पढाउला, हामी बुवा मम्मीले कमायौँ भनेपछि एउटाको खर्च खाए पनि एउटाको बच्छ, हामीले तिमीलाई छोरीलाई पढाउने लेखाउने गर्छौँ भनेर सोचेको थिएँ।
कस्तो लाग्छ तपाईँको यति सानो 12 वर्षको छोरीले तपाईँलाई यसरी हिम्मत दिँदा कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
म त एकदम राम्रो लागेको छ। अब छोरीले यस्तो भने अब यस्ता केटाकेटी छोडेर जान पनि मैले सक्दैन, लौ गर्ने गर त छोरी भनेर लगाइदिएको छु, अगाडि बढ भनेर।
ए ल ठिकै छ। दर्शक महानुभावहरू, म यस्तै कला प्रतिभा र जो अशक्त असहायहरू हुनुहुन्छ त्यो खोज्दै खोज्दै हिँड्ने गर्दछु। सोही क्रममा आज एकजना बहिनी हुनुहुन्छ, उहाँले भनिसक्नुभयो जुन उहाँको बाबाले चाहिँ फलाम पगाल्ने फ्याक्ट्रीमा काम गर्नुहुन्छ भनेर भन्नुभएको छ। लगायत मैले जसरी देख्दैछु उहाँको परिवारको आर्थिक स्थिति पनि त्यति राम्रो छैन, उहाँसँग घरमा मोबाइल पनि छैन चलाउनको लागि, घरमा टिभी पनि छैन, केही नहुँदा पनि उहाँले छिमेकमा गएर अथवा कतै गएर यसरी गीत गाउन सिक्नुभएको छ। उनको जुन प्रतिभा छ त्यो तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई मनपर्छ भने र उनलाई सहयोग गर्न चाहनुहुन्छ, उनलाई चाहिँ अघि बढाउन चाहनुहुन्छ भने यस भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र उनलाई सम्पर्क गर्न चाहनुहुन्छ भने उनले सम्पर्क नम्बर दिइसकेकी छन् र उनको सम्पर्क नम्बर मैले उनको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँनिर गएर पनि तपाईँहरूले उनलाई सम्पर्क गर्न सक्नुहुन्छ। विगतमा पनि हामीले देख्न सकिन्छ अशोक दर्जी, कमला घिमिरे लगायतका जति पनि बच्चा बच्चीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू जस्तै दर्शक महानुभावहरूले माया गरेर उहाँहरूको भविष्य अहिले उज्जवल भएको छ, उहाँहरूको कलाले, उहाँहरूको प्रतिभाले चाहिँ स्थान पाएको छ। म लगायत यहाँ जति पनि हुनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूको तर्फबाट चाहिँ यहाँ जति पनि हेर्दै हुनुहुन्छ अहिले मसँग, उहाँहरूको तर्फबाट मैले के अनुरोध गर्न चाहन्छु भने यी बहिनीलाई चाहिँ उनको जुन कला छ त्यो कलालाई चाहिँ भाइरल गराइदिनुहोस् ताकि उनले आफ्नो स्थान प्राप्त गर्न सकुन्। बहिनीले स्थानीय रूपमा हुने जति पनि कलाहरू छन् अथवा जति पनि कार्यक्रमहरू छन् ती स्टेजहरूमा पनि आफ्नो जुन प्रतिभा छ त्यो देखाउँदै आएकी रहेछन्। यही सँगै आजको विषयवस्तुलाई मैले प्युठानको स्वर्गद्वारी नगरपालिका सारी भन्ने ठाउँबाट चाहिँ यो विषयवस्तु अन्त्य गर्न चाहन्छु। भोलि यदि तपाईँहरूले बहिनीको कलालाई अथवा बहिनीको प्रतिभालाई फेरि हेर्ने इच्छा गर्नुभयो भने पुनः म यस स्थानमा आउने बाचा गर्दै यस विषयवस्तुबाट अन्त्य हुन चाहन्छु। नमस्ते, शुभ दिन।